यति सबै मैले बनाएको गाइज चाहिँ।
राति कति 12, 1 बजे, 2 बजे, 4 बजे।
गाइज, म चाहिँ आधी बाटो आइसकेँ। यत्रो खाप्पा आधी बाटो लगेको छ यहाँ। Hello everyone, welcome my new vlog. हजुरहरू सबैलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हाम्रो कलेज छुट्टी छ, त्यही भएर म चाहिँ अब बिहान बिहानै लगभग 7:10 हुन आँटिसक्यो। अब चाहिँ म काममा जानुपर्ने हुन्छ र मैले चाहिँ यहाँ साइकल पनि रेडी बनाइसकेँ र अब चाहिँ म काममा जान आँटेको। अनि एकछिन बहिनीहरूकोमा गएर बस्ने हो अनि त्यहाँदेखि जाने हो गाइज। गाइज, यहाँ चाहिँ हाम्रो बहिनीको हात काटेको छ आलु। छिटो छिटो काट्ने भएर है। हेर्न बहिनी, यहाँनिर चाहिँ कोही हात देखा त, यो चाहिँ चोप लगाउनु चाहिँ निको हुन्छ भनेर यत्रो खोइ एकचोटि यत्रो खाप्पा आधी बाटो लगेको छ यहाँ। नङको यति यहाँदेखि यति लगेको छ। छिटो छिटो काट्ने भएको होइन बहिनी? हाँ? ऊ त्यहाँबाट आलु काट्दै थियो यहाँ भित्र बसेर। भरे त हातमा हामीलाई काटेको छिटो छिटो काट्दै थियो र हामीलाई देखाउने आएको। अनि अर्को चाहिँ एउटा दाइले ल तिमीले काटेको हेरौँ त भनेर त्यहाँ यस्तरी तानेर यस्तरी हेरेको, यसले स्पिड स्याट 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 काटेको अरे, भरे हातको छाला च्वाट्टै। अलिक त्यही भएर बिस्तारै गर्नुपर्छ बहिनी। बहिनी, यसको उयो दुध लगाउनुपर्छ, यो झारको चोप लगाउनुपर्छ अरे, अनि निको हुन्छ अरे होइन। यस्तो सेतो न सेतो लगाइसक्यो, यति थो भरिसक्यो घाउमा पनि है। To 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 कस्तो देखिन्छ है तेरो हात त। पुछ त एकचोटि त।
अह, नपुछ।
ल ठिक छ। गाइस, हाम्रो बहिनीको चाहिँ हात काटिरहेको थियो र अब चाहिँ म पसल जान्छु र यहाँ चाहिँ हावा ओभर चल्दैछ। यहाँ देख्न सक्नुहुन्छ हावाले रुख हल्लाएको यस्तो हल्लाइरहेको छ। गाइस, म चाहिँ आधी बाटो आइसकेँ र अब चाहिँ आज 25 गतेको दिन हामीले चाहिँ फर्म भर्नुपर्ने हुन्छ कलेजमा र आज अस्ति नै चाहिँ गएको थियौँ साथीहरूको भर्न, अनि आज चाहिँ मेरो भर्नु जानुपर्ने छ। फोटो लगेर अनि फर्म भरेर आउनुपर्ने छ गाइस। भरे 10 बजीतिर भर्नु जाने। अनि आज 25 गते हो, अनि भोलि चाहिँ 26 गतेतिर खै घुम्नु जाने भन्नु हुँदै थियो मम्मीहरूले। अनि त्यो घुम्नु गएको फोटो पनि, ए घुम्नु गएको भ्लग पनि आउनु सक्छ गाइस, इन्तजार गर्नु होला, किनभने म भोलि नै 26 गते त भोलि नै हो, भोलि नै घुम्न जाने हाम्रो प्लान छ। त्यो पनि घुम्नु गइन्छ गइँदैन थाहा छैन, फिक्स छैन। त्यो पनि भोलि गयो भने भ्लग हेर्नु पाउनुहुनेछ गाइस। अनि हामी अस्ति चाहिँ भाउजूहरू चाहिँ जानुभएको थियो, फेरि जानुहुने अरे भाउजूहरू, हामी चाहिँ गएको थिएनौँ। त्यति मलाई चाहिँ जानु मन लागेको थिएन, त्यही पनि अब भोलि सबै घर परिवारको सबैजना जाऊँ भनेर चाहिँ जाने सल्लाह भयो, त्यही भएर चाहिँ हामी जानु आँटेको छौँ। हामी जाने भोलि घुम्न, एकदम मोज गर्ने हो, किनभने भोलि 26 गते, पर्सि 28 गते सकिन्छ अरे चताराको कुम्भ मेला, कुम्भ मेला के के हो, कुम्भ मेला होला। अनि त्यहाँदेखि चाहिँ सकिन्छ, त्यही भएर चाहिँ भोलि जान आँटेको गाइस। आज चाहिँ मेरो साथी एकजना थियो, सागर भन्ने मेरो साथी कलेज गएछ बिहानै, आज कलेज लाग्दैन भनेर मलाई पनि थाहा थियो, तर मैले भनिनँ। अनि त्यहाँदेखि किनभने सरहरूले चाहिँ अब नपढे जुन जुन विषय पढाइसकेको छैन फेरि पढाउनु नै सक्छ भनेर त्यहाँ मैले सागरलाई भनेको थिइनँ। भरे त सागर गएर 2 3 कति 5-10 मिनट बस्छ अरे, कोही आएको थिएन। आएर कराउँदै थियो, मलाई भन्नु पर्दैन भन्दै। अनि त्यहाँदेखि चाहिँ मलाई पनि थाहा थिएन नि त सागर गयो भनेर। अनि सागर गयो भनेर चाहिँ मम्मीले भन्नुभयो। अनि बहिनीलाई सोधेको, अँ जानुभयो त भनेर, म त कलेज गएको होइन होला भनेको त। अनि कलेज लाग्छ होला भनेर चाहिँ मैले केटाहरूलाई फोन गरेँ है। समीरलाई फोन गर्दा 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 यहाँ पर छ त्यसको घर चाहिँ।
सालेलाई गर्दा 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 उठाउँदै उठाएन। अनि फेरि उहाँ सुजितलाई पनि गरेको उठाएन, हेमन्तेलाई पनि गरेको उठाएन, सागरलाई त कतिचोटि गरेको उठाउँदै उठाएन। अनि के गर्नु त होइन। अब चाहिँ म जाँदैछु, यहाँ समीर छ भने समीरलाई बोलाउँछु। समीर, मलाई चाहिँ कति फोन गरेको छ अरे, भरे फर्म भर्नु जाने कि नजाने?
नपढ्ने मान्छेले कहाँ फर्म भरिराख्नु पर्यो? पढ्छ यो?
पढ्छ नि, अब पढाउनु पर्यो।
स्कुलै जाँदैन। ए, स्कुल त कलेज त जान्छ। बिहान तिनपल्ट, एकपल्ट उठाउँदा त कहिल्यै उठ्दैन। कहिले काहीँ दुईपल्ट उठाउँदा कहिले काहीँ उठ्छ, नभए तिनदेखि लिएर चारपल्टसम्म अनिवार्य उठाउनुपर्छ यसलाई।
खोइ, अबदेखि सधैँ उठ्छु भन्।
अनि बिहान अब त्यति गरेर स्कुल जान्छ होइन, अनि आएर भात खानुभन्दा पहिले त्यहाँ ब्याग लुगा फाटो भए त फ्याँक्छ र त्यहाँ माथि चढ्छ मोबाइल बोकेर। दिनभरि 12, 1 बजे, 2 बजे बल्ल भात खान्छ। अनि उहाँ जान्छ ऊ के अरे।
म
अनि त्यहाँदेखि कहाँ हिँड्छ होइन, अनि त्यहाँदेखि 8 बजे 9 बजे आउँछ, भात खान्छ। त्यहाँदेखि फेरि हिँडेर आएको हिँडेपछि राति कति 12, 1 बजे, 2 बजे बा कि 4 बज्छ कि कति बज्छ बज्छ, त्यति गरेर त्यसरी आएर सुत्छ। अनि यस्ता मान्छेलाई त यस्तो 10,000 12,000 रुपियाँ तिरेर काम छ त? यसलाई कतिपल्ट भनेको मैले नसकेर क्या। बरु पढ्दैनछ भने नपढ पनि भनेको, पढ्दिनँ भन्छस् भने बरु पढ्दैनस् भने पढ्दिनँ भन्, पढ्छस् भने राम्रोसँगले पढ, अलिकति त आश हुन्छ नि, हो कि होइन भन त? त्यत्रो पैसा तिरेपछि हामी बाबुआमालाई पनि अलिकति पढे जस्तो गरोस्।
आजै हो त लास्ट। आजै हो त लास्ट।
तँलाई त किन त, म आफै जान्छु।
ए।
तैँले तिर्छस् कि तिर्दैनस्? के छ बा ढाँछस्?
मेरो 12,000 होला। सबै गरेर।
म गए पनि तपाईँ गए पनि उयो छ, मेरो त कति तिर्नै बाँकी छ, यसले त कति तिर्यो। मेरो मात्रै भनेको 12 महिनाको मान्छे फेरि तिरेको छैन। अनि एक्जामको पनि तिर्नु पऱ्यो, सबै गरेर त्यो लाग्छ। तपाईँ गए पनि उयो, म गए पनि उयो। म त तपाईँ जानुभयो भने झन् ढुक्क, तपाईँलाई स्कुलको बारेमा सोधखोज गर्ने म त राम्रो। मलाई के।
गाइस, समीरलाई चाहिँ एकदमै धेरै गाली गर्नुभयो उसको मम्मीले, समीरको मम्मीले। के छ भाइ? अङ्कलले चाहिँ मलाई बाइकमा चढ भन्नुहुँदैछ। अब यो साइकल चाहिँ कसले लिएर आउँछ होइन? अनि के गर्नु गाइस, साइकल भएपछि अब हामी पनि साइकल राइडर हो भन्नुभयो भने मिल्दैन है। यो चाहिँ बहिनीको स्कुल जानेको साइकल हो। अब मलाई नै काम लाग्यो, बहिनीको 3 महिना छुट्टी हो, मलाई यसो काममा जान ट्याक ट्याकै है। बाइकमा नि जानु त जान्छु कि, तर भरे आउँदाखेरि हो उयो हुन्छ क्या भन्नाले अब म खाना खानु 11-12 बजे आउनुपर्ने हुन्छ। अनि नुहाएर दबाईहरू लगाएर जानुपर्ने हुन्छ, दबाईहरू लगाएर जानुपर्ने हुन्छ। अनि फेरि घर आएर अनि दादा आएर फेरि दादा आउनुपर्ने हुन्छ खाना खानु। त्यही भएर चाहिँ पालै पिलै जानुपर्ने हुन्छ। अब यहाँ हेर्नु है बाइक, अब बिहान बिहानै बाइक लिएर आयो भने अब दाइ दिउँसो केमा आउनु, अहिले 1-1.5 घन्टापछि आउनु चाहिँ दाइ आउने उयो हुँदैन। त्यही भएर चाहिँ मैले साइकल ल्याउनु पर्ने हुन्छ गाइस। यो चाहिँ हाम्रो बरपिपल हो, खतरा ठुलो छ। यहाँनिर चाहिँ दोबाटोमा छ, ट्याक्कसँग कत्रो छ गाइस। अब यिनीहरू चाहिँ ओभर हावा चलिरहेको छ, अहिले चाहिँ अलिअलि चल्दैछ गाइस। गाइस, म चाहिँ फाइनली पसल पनि आइसकेँ र म तपाईँहरूलाई चाहिँ आज देखाइदिन्छु कि मैले के के बनाएको थिएँ अस्ति उदी भनेर। अनि आधी उधी सामान मात्र देखाउँछु, किनभने अरू सामानहरू बेची पनि सकेको छ र अरू सामान कहाँ भित्र पनि राखेको छ, त्यसैले चाहिँ यहाँ थोरै मात्रै देखाउन चाहन्छु गाइज। है त गाइज, यहाँ चाहिँ देख्न सक्नुहुनेछ गाइज, यहाँ चाहिँ सिक्री यति सबै मैले बनाएको गाइज। यो सिक्री मैले बनाएको, यो सब यिनीहरू पनि सबै यो सिक्री, यो ब्रासलेटहरू, पानावाला ब्रासलेटहरू सबै मैले बनाएको गाइज, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ के को युट्युबको नोटिफिकेसन आयो। यहाँ चाहिँ यसको चाहिँ म एक फोटो खिचिदिउँ, देख्न सक्नुहुन्छ यहाँ भएको मैले सबै बनाएको गाइज। यहाँ औँठीहरू पनि आधी उधी छ मैले बनाएको, अरू दाइहरूले को कोले बनाएको छन्। भनेपछि यतातिर पनि देख्न सक्नुहुनेछ सामानहरू गाइज। गाइज, हजुरहरूले मैले बनाएको सामान कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक गरिदिनु होला भिडियोलाई र आगामी दिनहरूमा यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। आजको भिडियो के कस्तो भयो कमेन्ट गर्नुहोला र आजको लागि भ्लग यति नै, अब भोलि आउनेछ गाइज। Bye bye.